दर्शकवृन्द, तपाईहरुको माझमा हामी नेपाल झाँक्री संघ महत्त्वपूर्ण सूचना ल्याएर उपस्थित भइसकेको छौँ। नेपाल झाँक्री संघको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। दर्शकवृन्द, हामी नेपाल झाँक्री संघले हिजो विगत लामो समयदेखि बोन धर्म, धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्दै हामी नेपाल झाँक्री संघ अगाडि बढिरहेको थियौँ र अगाडि बढ्दै क्रममा हामीले काभ्रे जिल्लामा पनि चाहिँ हाम्रो बोनबोको शाखा लानुपर्छ भनेर हामीले नारायण सिंह तामाङसँग कुरा गर्दै गर्ने क्रममा हामीले जुन नारायण सिंह तामाङलाई काभ्रे जिल्लाको चाहिँ जिल्ला अध्यक्ष बनाएर चाहिँ हामीले पठाएको थियौँ। पठाउँदाखेरि काभ्रे जिल्ला बेथानचोक गाउँपालिका महाङ्गाल वडा नम्बर 6 मा चाहिँ हामीले बोन्देन गुम्बाको निर्माणको लागि चाहिँ हाम्रो यहाँ अहिले वडा अध्यक्ष हुनुहुन्छ। उहाँ वडा अध्यक्षले हामीले पहल गर्दा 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 उहाँले चाहिँ जुन यो बोन्देन गुम्बा बनाइदिनु भएको छ, वडा अध्यक्षले पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँले जुन यो बोन्देन गुम्बा बनाइसकेपछि चाहिँ यो गुम्बाभित्र चाहिँ राख्नको लागि चाहिँ सेले वेगार बोनको चाहिँ मूर्तिको स्थापना गर्नुपर्छ भनेर हामीले सेले वेगार बोनको चाहिँ मूर्तिको स्थापना गरेको छौँ। र आज चाहिँ हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ हामी केही कुराहरू राख्न गइरहेको छौँ र नमस्कार भन्न चाहन्छु।
नमस्कार,
जुन तपाईँको वडामा आज बोन्देन गुम्बा बनेको छ, हाम्रो बोन धर्म धामी झाँक्री संस्कार संस्कृति भनेको उहिले बाजेदेखि चलिआएको संस्कार हो, जुन तपाईँले चाहिँ जोग्नुपर्छ भनेर बोन्देन गुम्बा बनाउनु भएको छ। यो ठाउँको विषयमा, यो भूगोलको विषयमा केही बोलिदिनु न।
धन्यवाद। सर्वप्रथम मेरो यो नेपाल झाँक्री सङ्घको अध्यक्षज्यूलाई मेरो नमस्कार छ र साथै यस काभ्रे झाँक्री सङ्घको अध्यक्ष नारायण सिंह लामाज्यू लगायत हाम्रो सम्पूर्ण झाँक्री गुरुहरू सबैलाई, बोनहरूलाई मेरो नमस्कार छ र दिदीबहिनी सम्पूर्ण दाजुभाइहरूलाई पनि नमस्कार। जब मैले सर्वप्रथम हाम्रै यस काभ्रे जिल्लाको झाँक्री सङ्घको अध्यक्षज्यू नारायण सिंह लामाबाट थाहा पाएँ कि उहाँ चाहिँ एउटा हाम्रो नेपालको झाँक्रीहरूको एउटा सङ्घ रहेछ र म त्यसमा सदस्य भएँ। र अब यहाँ हामीले पनि काभ्रे जिल्लामा पनि केही गर्नुपर्छ भनेर चाहिँ उहाँले एउटा अब हामी दाजुभाइको नाताले प्रस्ताव राख्नुभयो के गरौँ भनेर। र मलाई पनि के लाग्यो भनेदेखि हामी नेपालमा यो विविध संस्कृति भएको ठाउँ, विविध धर्म र भाषा भएको ठाउँ र साथै म आफू पनि तामाङ बोन धर्मकैबाट चाहिँ आएको परिवार भएको कारणले गर्दाखेरि अवश्य पनि बोन धर्मलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ हामीले भन्ने मेरो पनि मनमा लाग्यो। र उहाँलाई ल त्यसो भए हामी एउटा हाम्रो बोन धर्मको संरक्षण गर्ने एउटा माध्यम बनाऊँ र पछिसम्म हाम्रा पछिका पुस्ताहरूलाई पनि यो चाहिँ सम्झना गर्ने लायक हुन्छ र उहाँहरूलाई पनि भोलि हाम्रो बाउबाजे अर्थात् पुर्खाले चाहिँ बोन धर्म भन्छ, बोन धर्मको अर्थ के हो भन्दाखेरि चाहिँ यो बुझ्न सकिन्छ र एउटा बोन्तेन गोन्बो चाहिँ तयार गरौँ नि त भनेर थोरै थोरै बजेटबाट सुरुवात गऱ्यौँ र आज यहाँसम्म आइपुगेको छ। र मेरो अझै पनि अस्ति भर्खरै पनि हाम्रो अध्यक्षसँग कुरा भयो। यो साथसाथै अब हाम्रो ठाउँ चाहिँ अलि साँघुरो छ, यो साथसाथै हाम्रो तामाङहरूको बोन तामाङहरूको चाहिँ एउटा सङ्ग्रहालय जस्तो पनि तयार गर्न सक्यो भनेदेखि यसले चाहिँ अझै राम्रो मेसेज जान्थ्यो भन्ने चाहिँ सरसल्लाह भयो। र अब जुन यो नेपाल झाँक्री सङ्घबाट जे जति सहयोग गरेर हामीले यो स्थापना गर्न सक्यौँ, यसको लागि नेपाल झाँक्री सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि यसलाई राम्रो गर्नको लागि, हाम्रो संस्कार जोगाउनको लागि के गर्दा हुन्छ त्यसको लागि म तयार छु।
जुन हामीले काभ्रे जिल्लामा नेपाल झाँक्री सङ्घले चाहिँ जुन काभ्रे जिल्लाको अध्यक्ष नारायण सिंह तामाङलाई बनाउनु भएको छ, काभ्रे जिल्लाभरको अध्यक्ष चाहिँ बोनबो झाँक्रीको चाहिँ नारायण सिंह तामाङलाई चाहिँ जिल्लाको अध्यक्ष बनाएको छ हामीले।
हजुर,
जुन काभ्रे जिल्लामै जुन तपाईँको आफ्नै वडामा जुन यो गुम्बा बनेको छ बोन्देन गुम्बा, काभ्रे जिल्लाभरभित्रको चाहिँ बोनबो झाँक्रीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कि एक आफ्नै जिल्लामा बनेको छ, एकचोटि हेर्नको लागि चाहिँ पाल्न चाहनुहुन्छ, बोलाउन चाहनुहुन्छ कि अब के भन्न चाहनुहुन्छ तपाईँ काभ्रे जिल्लाभरको झाँक्रीलाई?
होइन, अवश्य पनि काभ्रे जिल्लाको सम्पूर्ण बोनबो झाँक्रीहरूलाई जो मलाई जहाँसम्म लाग्छ हामी तामाङहरूको लगभग 90% तामाङहरूको धर्म भनेको बोन धर्म नै हो।
र हरेकको घरमा हो, हामीसँग लामा संस्कार पनि छ, तर के छ भने देवता मान्नको लागि बोन धर्मकै मान्छौँ, तर मृत्यु संस्कारको लागि हामीले लामा मान्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि बोन धर्म एकदम महत्त्वपूर्ण छ। र हरेक तामाङको घरमा तपाईँको एउटा घरमा आफ्नो कुल देवता भनेर राखेको हुन्छ, यो बोन देवता हो।
ला पूजा
त्यसले गर्दाखेरि म सम्पूर्ण काभ्रेभरिका तामाङ दाजुभाइ र जुन बोन्बोहरू हुनुहुन्छ, एकपटक यस बेथानचोक गाउँपालिकाको वडा नम्बर 6 मा भर्खरै सुरुवात गरेको यो बोन्तेन बोन्बोमा आएर आउनु भएर यहाँको के रहेछ र यसलाई अझै के गर्न सकिन्छ भन्ने सबैजना मिलेर सरसल्लाह गरेर हैन अझै अगाडि बढ्नको लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहनुहुन्छ।
हजुर।
सम्पूर्ण दर्शकहरू र नेपालमा छरिएका बोनबो झाँक्री माता सम्पूर्णमा हामी के जानकारी गर्न चाहन्छौँ भने हामीले बोन धर्म, धामी झाँक्री, संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्दै हामी नेपाल झाँक्री सङ्घ अगाडि बढिरहेको छौँ। र हामीले पहिला रामेछाप जिल्ला सुनपति गाउँपालिकामा धाङबो नरुबनको मूर्तिको स्थापना गऱ्यौँ भने हामीले काभ्रे जिल्लाको चाहिँ बेथान चोक जुन माङ्गाल वडा नम्बर 6 मा चाहिँ जुन हामीले सेले वेगार बोनको चाहिँ हामीले मूर्ति स्थापना गरेको छौँ। र हाम्रो जुन वडा अध्यक्षकै पहलमा हामीले यत्रो बोन्देन गुम्बा पनि बनाउन सफल भएको छौँ। काभ्रे जिल्लामा बस्नुभएका बोन्बो झाँक्री सम्पूर्ण चाहिँ एकचोटि यो बोन्देन गुम्बामा आएर तपाईँले हेर्नुहोला। हाम्रो संस्कार संस्कृति, हाम्रो धर्म हाम्रो जोगाउनुपर्छ हामी एक भएर। हिजोको दिनमा जुन तपाईँको चाहिँ हाम्रो तामाङ समुदायकै अब बौद्ध धर्मको भए बुद्ध, च्याङ्रिसे, हेमोर्चे हरेक गुम्बाहरू थिए। र यसै गरी हिन्दूको भए शिवको मूर्ति, गणेशको मूर्ति, दुर्गाको मूर्ति हरेक ठाउँमा मठ मन्दिरहरू थियो भनेर मैले विरोध गर्न खोजेको होइन। तर हाम्रो बोन धर्मको धामी झाँक्रीको कुनै ठाउँमा गुम्बा थिएन, कुनै ठाउँमा मूर्ति थिएन। तर यसको पनि स्थापना हुनुपर्छ। पहिला बाउबाजेदेखि आएको संस्कारलाई जोगाउनुपर्छ भनेर हामी नेपाल झाँक्रीसँग अगाडि बढेको छौँ। र हामीलाई वडा अध्यक्षज्यूले पनि हामीलाई एकदम सपोर्ट गर्नुभएको छौँ। र फेरि पनि तपाईँहरूको माझमा यस्तै यस्तै महत्त्वपूर्ण सूचना ल्याएर आउनेछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्नु छैन। पहिलो नम्बर त अब जो यहाँसम्म आइपुगेको छ नेपाल झाँक्री सङ्घको अध्यक्षज्यूको सहयोग र काभ्रे जिल्ला झाँक्री सङ्घको अध्यक्षज्यूको एउटा चाहना अनुरूपको उहाँहरूले जो एउटा त्याग तपस्या गरेर चाहिँ यो बनाउँछु भनेर एउटा दृढताका साथ अगाडि बढ्नुभयो र सम्पूर्ण अझ अरू सम्पूर्ण बोनज्यूहरूले पनि सहयोग गर्नुभयो र हामी यो ठाउँसम्म आइपुगेका छौँ र यसलाई अझै पनि राम्रो र हाम्रो संस्कार र संस्कृतिलाई बचाउनको लागि सहयोग गरिदिनु हुन र नजानेकोले सिकिदिनु हुनको लागि सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।